आज सृजनशील संस्था नेपालले यो मनोसामाजिक क्षेत्रमा हाम्रा बहिनीहरूले यस विषयमा फिल्डमा काम गर्दै गर्दा उहाँहरूको आफ्नै अवस्था के कस्तो छ त, मनोसामाजिक अथवा मानसिक स्वास्थ्य सम्बन्धीको अवस्था के छ भन्ने विषयमा उहाँहरूले अध्ययन गरेर त्यसको रिपोर्ट यहाँ आज पेस गर्नुभयो। जसले गर्दा हामीलाई पनि यस विषयमा के कस्तो अवस्था रहेछ भन्ने एउटा जानकारी पाउने एउटा शुभ अवसर पनि जुट्यो। यसका निम्ति सर्वप्रथम म शुद्धोधन गाउँपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यो संस्थाप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साँच्चै यो मानसिक स्वास्थ्य हेरिरहँदा, मनोसामाजिक को अवस्था हेरिरहँदा एउटा डाटा नै छ, प्रत्येक चारजना व्यक्तिमा प्रत्येक चारजनामा एकजनामा यो चाहिँ समस्या छ भन्ने कुरा पनि छ। त्यस कारणले गर्दा यसको अध्ययन गर्नु, यसको डाटाहरू सङ्कलन गर्नु एकदमै यो अहिलेको परिवेशमा यो महत्त्वपूर्ण छ। र जुन खालको समस्या छ र यसको व्यवस्थापन कसरी गरिरहनु भएको छ भन्ने सन्दर्भमा पनि यहाँ कुराहरू आइसके। साँच्चै नै पालिकाले अब आगामी दिनमा यो संस्थाले पनि सल्लाह सुझाव दिएको छ र यो खासमा गर्नुपर्ने काम पनि हो। आगामी दिनमा यस विषयमा तनाव व्यवस्थापन सम्बन्धी तालिमहरू, गोष्ठीहरू पालिकाले पनि सञ्चालन गर्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ र त्यो गर्नुपर्छ। आगामी दिनमा यसको योजना बनाएर हामी गर्ने पनि छौँ। र अहिलेको अवस्थामा पालिकाले के गरिरहेको छ भन्ने सन्दर्भमा शुद्धोधन गाउँपालिकामा अघि नै हाम्रो प्रमुख प्रशासकीय अधिकृत लेखबहादुर बस्नेत सरले पनि भनिसक्नुभयो। मनोसामाजिक विमर्शकर्ता एकजना हाम्रो रामकुमारी चौधरी भन्ने बहिनी पालिकामा नियुक्त हुनुहुन्छ र उहाँले फिल्डमा गएर जसले त्यो मानसिक रोग भइसकेर औषधि उपचारको क्रममा हुनुहुन्छ, औषधि गरिराख्नु भएको छ, उहाँहरूको डाटा पनि सङ्कलन गर्नुभएको छ र शङ्कास्पद व्यक्तिहरू, अलिकति शङ्का रहेको लागेको व्यक्तिहरूलाई पनि उहाँले एउटा विमर्श, एउटा सल्लाह सुझाव दिने कामहरू, उहाँको मनको कुराहरू बुझ्ने कुराहरू, उहाँको अवस्था कतिसम्म के छ भन्ने कुराहरू पनि बुझ्ने कुराहरू गर्नुहुन्छ र उहाँलाई औषधि उपचारको लागि सल्लाह सुझाव दिने कामहरू पनि गरिराख्नु भएको छ। साँच्चै भन्नुपर्दा पालिकाले आफैले यसका निम्ति विगतका दिन वर्षहरूमा बजेट छुट्याएर छुट्टै उहाँहरूलाई औषधि उपचारलाई यसको बजेटको व्यवस्था नगरे तापनि अहिले सृजनशील संस्था नेपालसँगको नै सुनगाभा सामुदायिक विकास केन्द्रले पनि हाम्रो शुद्धोधन गाउँपालिकामा यस क्षेत्रमा काम गर्ने भएको कारणले उहाँहरूले यो उपचाररत रहिरहनुभएका यो मानसिक स्वास्थ्यका बिरामीहरूले जसले उपचार गरिरहनु भएको छ उहाँहरूलाई केही हदसम्म राहत होस् भन्ने हिसाबले केही आर्थिक सहयोग को व्यवस्था गर्नुभएको थियो। त्यसका निम्ति पालिकामा एउटा समिति नै गठन भएको छ, जसको संयोजक म आफै हो। यसको सदस्यमा हाम्रो स्वास्थ्य शाखा प्रमुख र शिक्षा प्रमुख हुनुहुन्छ र केही व्यक्तिहरू भन्नाले जति पनि भेटिनुभयो त्यो औषधि उपचारको क्रममा रहिरहनुभएका व्यक्तिहरूलाई सबैजनालाई भेटिनु भएको जति सबैजनालाई केही न केही आर्थिक सहयोग पनि उपलब्ध गराइरहेको अवस्था छ र त्यसको डाटा हाम्रो गाउँपालिकाको स्वास्थ्य शाखामा छ। र अहिलेसम्म गरिरहेको अवस्था यो हो भने अब आगामी दिनमा अब त्यतिले मात्रै पुग्ने भएन, पालिकाले पनि यसका निम्ति अब नीति नै बनाएर यो मानसिक स्वास्थ्य सम्बन्धी काम गर्नुपर्ने कुरालाई चाहिँ मध्यनजर राखेर अगाडि बढ्ने कुरा छ। यसमा यो सृजनशील संस्था नेपालले पनि यस क्षेत्रमा काम गरिरहेको र हाम्रो किशोरी बहिनीहरूलाई पनि परिचालन गरेर यस क्षेत्रमा काम गर्दै अगाडि बढ्नुभएको कारणले हजुरहरूसँगको पनि, यो संस्थासँगको पनि समन्वय सहकार्य र हाम्रा किशोरी बहिनीहरूसँग पनि समन्वय सहकार्य गरेर आगामी दिनमा यस मानसिक स्वास्थ्य सम्बन्धीको कार्यक्रमहरू राख्ने कुरा चाहिँ राख्न पर्ने कुरामा चाहिँ म एकदमै सहमत छु।